यो भिडियो रहेको छ राउटे जाति अर्थात् राउटे समुदायको। राउटे जातिलाई मानव सभ्यताको नै सबैभन्दा पुरानो जाति भनेर चिन्ने गरिन्छ। यिनीहरू पैसा छो भने पाप लाग्छ भन्ने जातिहरू पनि हुन्, किनकि यिनीहरूमा एउटा धार्मिक मान्यता पनि रहिआएको छ, पैसा छो भने पाप लाग्छ, जसले गर्दाखेरि उनीहरू पैसाको प्रचलन गर्ने चलन थिएन। तर आधुनिकताको विकास क्रमसँगै केही वर्षदेखि यता भने उनीहरूमा पनि पैसाको प्रचलन बढ्दै गएको देख्न सकिन्छ। यिनीहरूको मुख्य बसोबास स्थान भनेको नेपालको पश्चिम क्षेत्र सुर्खेत, अछाम, दैलेख, सल्यान र जाजरकोट रहिआएको छ। यी जातिहरूमा खेती किसान गरेर खानुपर्छ भन्ने धारणा अझै पनि विकास भइ नसकेकोले गर्दा उनीहरू जङ्गलमा पाइने गिठा भ्याकुर लगायतका विभिन्न जङ्गली खानाहरू खाने गर्दछ र मांसाहारीमा उनीहरूलाई बाँदर सबैभन्दा मनपर्ने हुनाले बाँदरको शिकार गर्न उनीहरू रुचाउने गर्दछ। र पछिल्लो समय बित्दै जाँदाखेरि उनीहरूमा पनि केही शिक्षाको विकास भएको देख्न सकिन्छ। विभिन्न काठका कलाकृतिहरू बनाएर बेच्ने गरेको देख्न सकिन्छ, बेचेको देख्न सकिन्छ र त्यहीँबाट केही थोरै आर्थिक आर्जन गरेको पनि देखिन्छ, हैन। उनीहरूलाई सरकारले पनि दिन्छ भत्ता, तर पनि त्यो भत्ताले पुग्दैन, हैन, जसले गर्दा उनीहरू विभिन्न कलाकृतिहरू बनाएर बेच्ने गरेको, बेचेको देख्न सकिन्छ यी जातिहरूले। प्रसङ्ग के कुराको हो भने पछिल्लो समयमा केही दिन यता मेरा विभिन्न सामाजिक सञ्जालहरू चलाउँदै गर्दाखेरि सामाजिक सञ्जालमा आइडीहरूमा चाहिँ केही भिडियोहरू रिकमेन्डेसन भएर आएको देख्न सकिन्छ कि पूर्वी नेपालका मोरङ जिल्लाका कुनै एक ठाउँमा, हैन, व्यापार प्रवर्धनका लागि भनेर ती राउटे जातिलाई बोलाइएको रहेछ। यो कुरा राम्रो हो वा नराम्रो हो छुट्याउने कुरा तपाईँ हाम्रै हो। यहाँ विशेष गरेर दुईवटा कुराहरू चाहिँ म नोटिस गर्न चाहन्छु। एउटा भनेको राउटे समुदायलाई हेर्न आउनुहोला भन्ने एउटा विज्ञापन जस्तो प्रचार गरेको देख्न सकिन्छ र दोस्रो कुरा भनेको त्यो व्यापार क्षेत्रमा विभिन्न काठका कलाहरू, काष्ठकलाहरूले भरिएका विभिन्न, हैन, बटुका जस्ता भाँडाकुँडाहरू देख्न सकिन्छ र त्यसमा चाहिँ बिक्री वितरणमा चाहिँ प्रचार गरेको देख्न सकिन्छ। यहाँ पहिलो कुरा भनेको राउटे समुदायलाई हेर्न आउनुहोला भन्ने एउटा प्रचार देख्न सकिन्छ। यो शब्दले राउटे समुदायको सम्मान हुन्छ या अपमान हुन्छ? तपाईलाई कुनै ठाउँमा बोलाएर धेरै मानिसहरूले हेर्न आउँदा कस्तो हुन्छ, हैन, त्यो कुरालाई पनि मनन गर्नुहोला, किनकि राउटे समुदाय पनि मान्छे नै हो। यहाँ चाहिँ यो शब्दले चाहिँ के बुझ्न सकिन्छ भने राउटे चाहिँ मानिस होइन, उनीहरू फरक जाति वा फरक ठाउँबाट आएको फरक एउटा प्राणी हो भन्ने तौरले देख्न सकिन्छ। दोस्रो कुरा, यसमा भाँडाकुँडा विभिन्न कलाकृतिहरू बेच्नलाई प्रोत्साहन गरेको देख्न सकिन्छ। त्यो कुराले चाहिँ के गर्छ भनेदेखि राउटे समुदायले बनाएका भाँडाकुँडाहरू जङ्गलमा भएका पुराना पुराना अर्थात् ठुल्ठुला रुखहरू काटेर त्यसलाई त्यहीबाट चाहिँ सामग्रीहरू बनाइन्छ। नर्मल्ली सबैभन्दा, हैन, पूर्वमा देखेको, मैले देखे अनुसार सबैभन्दा छिटो बढ्ने रुख भनेको उतिस हो। 10देखि 15 वर्षमा लगभग 28-29 इन्च गोलाइ भएको रुख बढ्छ। ती उनीहरूले चलाएको रुख भनेको सबैभन्दा पुरानो रुखहरू भएको देख्न सकिन्छ। त्यो पनि 40देखि 45 इन्चको गोलाइ भएको रुखहरू काटेको देख्न सकिन्छ। ती रुखहरू बढ्नलाई त्यति नै समय लाग्छ, 40-50 वर्ष नै लाग्छ लगभग, सम्भवतः मेरो हेराइमा। र त्यो बोट बिरुवा मास्नु भनेको एउटा नेपालको ऐन कानुन अनुसार, वन नियम अनुसार पनि त्यो वैधानिक होइन। र बोट बिरुवा फडानी हुँदाखेरि त्यसले के असर गर्छ भन्ने कुरा राउटे समुदायमा उनीहरूलाई ज्ञान हुँदैन। जसले गर्दा ती राउटे समुदायले बनाएका विभिन्न भाँडाकुँडाहरू बेच्न प्रोत्साहन गर्नु नै वनजङ्गल फडानीमा प्रोत्साहन गरेको भन्ने बुझ्न सकिन्छ। जसले गर्दा यस्ता कार्यहरू सम्बन्धित पक्षले रोक्न जरुरी रहेको देख्न सकिन्छ।